नमस्कार, माई टिभी समाचारमा स्वागत गर्दछु म नबिना तामाङ। निर्माण कार्यमा मजदुरी गर्ने 26 वर्षीय महिलालाई बलात्कार गरेको आरोपमा एक ठेकेदारलाई सोमबार अदालतले 7 वर्ष कैद सजायको फैसला गरेको छ। जिल्ला न्यायाधीश अम्बिका प्रसाद दाहालको इजलासले सप्तरीको खडक नगरपालिका 10 बेलहाका 39 वर्षीय सुदलाल भनिने सुदलाल सरदारलाई 7 वर्ष कैद सजायको फैसला गरेको अदालतका सूचना अधिकारी हेमबहादुर बुढाथोकीले जानकारी दिए। निर्माण कार्यको सिलसिलामा ठेकेदार सरदारले पटक पटक बलात्कार गरेको भन्दै पीडितले इलाका प्रहरी कार्यालय कल्याणपुरमा 2076 साउन 26 गते उजुरी दिएकी थिइन्। प्रहरीले 2076 साउन 26 गते आरोपितलाई पक्राउ गरी जबरजस्ती करणीको उजुरी दर्ता गरेको थियो। पीडितको राजविराज स्थित गजेन्द्र नारायण सिंह अस्पतालमा 2076 साउन 27 गते स्वास्थ्य परीक्षण गरेर प्रहरीले अनुसन्धान थालेको थियो। प्रदेश 2 मा पहिलो चरणको कोभिड विरुद्धको खोप लगाउने काम सम्पन्न भइसकेको छ, तर लक्षित समूह अझै पनि खोप लगाउनबाट वञ्चित छन्। प्रदेश 2 का जिल्लाहरूमा पहिलो चरणमा 34,807 जनाले कोभिड विरुद्धको कोभिसिल्ड भन्ने खोप लगाउने लक्ष्य लिएकोमा 25,637 जनाले मात्र खोप लगाएका छन्। सङ्घीय राजधानी काठमाडौँमा दोस्रो चरणको कोरोना विरुद्धको खोप लगाउने अभियान समेत भइसकेको अवस्थामा प्रदेशमा लक्षित वर्ग, स्वास्थ्यकर्मी र सरसफाई कर्मी खोप लगाउनबाट वञ्चित भएको तथ्याङ्कले देखाएको छ। प्रदेश 2 का राजधानी जनकपुर धाम सहितका क्षेत्रमा लक्षित वर्गभन्दा गैर लक्षित वर्गले खोप लगाएको समेत देखियो। यहाँका केही स्वास्थ्यकर्मीले डराएर खोप नै लगाएन। यस्तै सिराहामा पत्रकार, सप्तरी लगायतका जिल्लामा व्यवसायी स्वास्थ्यकर्मीका नातेदारले समेत खोप लगाए। प्रहरी हस्तक्षेपको बावजुद प्रचण्ड माधव समूहले छुट्टा छुट्टै रौतहटको 3 स्थानमा मसाल जुलुस प्रदर्शन गरेको छ। प्रचण्ड माधव समूहका नेता कार्यकर्ताले रौतहटको सदरमुकाम गौर, चन्द्रबहादुर र गरुडामा सोमबार साँझ मसाल जुलुस प्रदर्शन गरेका हुन्। दर्जनौंको संख्यामा रहेका कार्यकर्ताहरूले ओली सरकार विरुद्ध चर्का नारा लगाउँदै मसाल प्रदर्शन गरेका थिए, तर प्रदर्शनकारीलाई प्रहरीले भने लखाट्दै हिँडेको थियो। गत 5 गते प्रधानमन्त्री ओलीद्वारा गरिएको संसद विघटन फिर्ता र संवैधानिक निकायमा भएको नियुक्त तत्काल बदर गर्नुपर्ने प्रदर्शनकारीहरूले माग गरेका थिए। नेकपा केन्द्रीय सदस्य समीर भट्टराईले चन्द्रनिगापुर र प्रदेश कमिटी सदस्य शम्भु शाहले गौरमा प्रदर्शन भएको मसाल जुलुसको नेतृत्व गरेका थिए। प्रहरीले स्रोत नखुलेको करिब 22 लाख रुपैयाँ सहित रौतहटबाट एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा रौतहटका परोह नगरपालिका 1 जिङ्गडवा बेलबिछुवाका 27 वर्षीय मोहम्मद दिलसाद आलम रहेका छन्। आलमको साथबाट 21,90,000 रुपैयाँ बरामद भएको रौतहट प्रहरीले जनाएको छ। प्रहरीले आलमको नामको 31,16,000 रुपैयाँको चेक पनि उनको साथबाट बरामद गरेको छ। बालुवाटार स्थित ललिता निवास क्याम्पसको सरकारी जग्गा हिनामिना प्रकरणमा निलम्बनमा रहेका न्यायाधीश विनोद कुमार गौतमसँग 2 लाख रुपैयाँ धरौटी माग भएको छ। विशेष अदालतका न्यायाधीश बालेन्द्र रूपाखेती र नित्यानन्द पाण्डेको इजलासले उनलाई 2 लाख धरौटीमा छाड्ने आदेश दिएको हो। गौतमले धरौटी बुझाएको विशेष अदालतका प्रवक्ता पुष्पराज पाण्डेले बताए। गौतम भौतिक पूर्वाधार मन्त्रालयमा उपसचिवका रूपमा कार्यरत रहँदा प्रधानमन्त्री निवास विस्तार सम्बन्धी प्रस्तावमा कानुनी राय दिएका थिए। प्रधानमन्त्री निवास विस्तारको नाममा जग्गा हिनामिना भएको थियो। उनी विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 9,65,76,000 रुपैयाँ बिगो दावी गरी मुद्दा दायर गरेको थियो। सुदूरपश्चिम प्रदेश सभाको आजको बैठकमा सदस्यहरूले बैतडीमा बलात्कारपछि किशोरीको हत्या भएको भन्दै घटनाका दोषीलाई पक्राउ गरी कारवाही गर्न सरकारको ध्यान आकर्षण गराएका छन्। बैठक प्रारम्भ हुन साथ समय लिएर प्रदेशसभा सदस्य लीलाधर भट्टले दोकडा केदार गाउँपालिका चढेपानीकी 17 वर्षीय किशोरी भागरथी भट्टको बलात्कारपछि हत्या भएको भन्दै घटना भएको 6 दिन पुग्दासम्म पनि प्रदेश सरकारले चासो नलिएकोमा दुःख व्यक्त गरे। उनले उक्त घटनाका हत्यारा पत्ता लगाई कारवाही गर्न र प्रभावकारी शान्ति सुरक्षाको व्यवस्थापन गर्न माग गरे। बैठकको विशेष समयमा नेपाल कम्युनिस्ट पार्टी नेकपा संसदीय दलका प्रमुख सचेतक तारा लामा तामाङले किशोरीको बलात्कारपछि भएको हत्या घटना समाजका चुनौती सँगसँगै लाजमर्दो विषय बनेको भन्दै दोषीलाई पक्राउ गरी कारवाही गर्न र आम नागरिकको सुरक्षामा गम्भीर बन्न सरकारको ध्यान आकर्षण गराए। प्रतिपक्षी दल नेपाली काङ्ग्रेस संसदीय दलका नेता डाक्टर रणबहादुर रावलले किशोरीको हत्या घटनामा संलग्नलाई तत्काल पक्राउ गरी कडा कारवाही गर्न र यस्ता जघन्य अपराध हुन नदिनका लागि शान्ति सुरक्षाको उचित व्यवस्थापन मिलाउन माग गरे।
सर्वोच्च अदालतका न्यायाधीश मनोज कुमार शर्माको एकल इजलासले माघ 15 गते अदालत अवहेलना मुद्दामा प्रधानमन्त्री केपी ओली सहित 4 जना पूर्व प्रधान न्यायाधीश र पूर्व सभामुख दमननाथ ढुङ्गानालाई आफै अदालतमा उपस्थित भएर लिखित जवाब दिन आदेश दियो। यसै बीचमा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले पनि अदालतको मानहानि गरेको भन्दै रिट दायर भयो र न्यायाधीश शर्माको इजलासले माघ 21 गते अवहेलना रिटमाथिको लिखित जवाब माग्ने आदेश जारी गर्यो। प्रतिनिधि सभा विघटन सम्बन्धी अदालतमा विचाराधीन भएको मुद्दामा इजलासलाई प्रभाव पार्ने टीका टिप्पणी गरेको भन्दै रिट दायर र आदेश त भयो, तर आदेश भएको म्याद तामेल गर्न नसक्दा सर्वोच्च प्रशासन यतिबेला हैरान भएको छ। नेपाल स्टक एक्सचेन्ज नेप्सेले 11 सूचीकृत कम्पनीहरूको कारोबार निलम्बन गरेको छ। आर्थिक वर्ष 2075-76 को वित्तीय विवरण धितोपत्र बोर्डमा नबुझाएको भन्दै नेप्सेले आजदेखि यी कम्पनीहरूको कारोबार निलम्बन गरेको हो। कारोबार निलम्बन भएका कम्पनीहरूमा जलविद्युत समूहका Nepal hydro power, Panchakanya Mai hydro power, Panchthar power company, Radhi विद्युत company, universal power company, Raurang hydro power development company, union hydro power company रहेका छन्। यस्तै इन्सुरेन्स समूहबाट गुराँस लाइफ इन्सुरेन्स तथा डेभलपमेन्ट ब्याङ्क र लघुवित्त समूहबाट कर्णाली डेभलपमेन्ट ब्याङ्क, कालिका लघुवित्त वित्तीय संस्था, नेसनल माइक्रो फाइनान्स लघुवित्त रहेका छन्। वित्तीय विवरण उपलब्ध नबुझाएसम्म यी कम्पनीहरूको दोस्रो बजारमा सेयर कारोबार रोक्का रहने नेप्सेले जनाएको छ। दाङमा मोटरसाइकलको ठक्करबाट एकजना पैदल यात्रुको मृत्यु भएको छ। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 19 का 76 वर्षीय दिलबहादुर बुढाथोकीको मृत्यु भएको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रमुख डिएसपी शिवबहादुर सिंहले जानकारी दिए। सोमबार बेलुका 7:30 बजेतिर तुलसीपुरबाट घोराईतर्फ जाँदै गरेको लु 56 प 9817 नम्बरको मोटरसाइकलले तुलसीपुर 18 बिजौरीमा बुढाथोकीलाई ठक्कर दिएको थियो। ठक्करबाट गम्भीर घाइते बुढाथोकीको उपचारका क्रममा राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा मृत्यु भएको डिएसपी सिंहले बताए। मोटरसाइकल चालक तुलसीपुर घोराई सडक खण्डका सब ओभरसियर सर्लाही जिल्लाका 22 वर्षीय दिपेश सुतियारलाई प्रहरीले नियन्त्रणमा लिएको छ। रूपन्देहीको तिलोत्तमामा भएको सवारी दुर्घटनामा परी कलाकार पूजा गहतराजको मृत्यु भएको छ। बुटवल भैरहवा सिद्धार्थ राजमार्गको ड्राइभर टोल नजिकै बसको ठक्करबाट स्कुटरमा सवार पूजाको मृत्यु भएको लुम्बिनी प्रदेश ट्राफिक प्रहरी कार्यालय बुटवलले जनाएको छ। उनको घर बुटवल चाँदबारी भएको खुलेको छ। ठक्कर दिने बसलाई इलाका प्रहरी कार्यालयले नियन्त्रणमा लिएको छ। घटनाबारे थप विवरण आउन बाँकी छ। प्रहरीले घटनाबारे अनुसन्धान थालेको जनाएको छ। 26 वर्षीय पूजा गहतराज नृत्याङ्गना हुन् भने न्यू इन्भाइरोमेन्ट कलेजमा नृत्य प्रशिक्षक समेत थिइन्। उनी लुम्बिनी नृत्य कलाकर्मी सङ्घ लुम्बिनी प्रदेशकी सदस्य समेत रहेको कलाकार किशोर थापा मगरले जानकारी दिए। माइटिभी समाचारमा अब पालो अन्तर्राष्ट्रिय खबर। भारतको उत्तर प्रदेशमा अर्की युवतीसँग लहसिएको रिसमा एक महिलाले गोली हानेर पतिको हत्या गरेकी छिन्। त्यसपछि उनले आफूलाई पनि टाउकोमा गोली हानेर आत्महत्या गरेकी छन्। भारतीय सञ्चार माध्यमका अनुसार थाना दक्षिण फुलबाडीका 45 वर्षीय पुरन सिंहलाई उनकी पत्नी 43 वर्षीय कुसुमा देवीले गोली हानेर हत्या गरेकी हुन्। आफैले हानेको गोली लागेर गम्भीर घाइते भएकी ती महिलाको पनि उपचारका क्रममा मृत्यु भएको हो। महिलाले हत्या तथा आत्महत्या गर्नुको कारण उनका पतिको विवाहतिर सम्बन्ध रहेको प्रहरीले जनाएको छ। अब खेल खबर। राष्ट्रिय महिला लिग फुटबलको दोस्रो चरण अन्तर्गत आज सम्पन्न खेलमा सशस्त्र प्रहरी बलको एपीएफ क्लब सावित्रा भण्डारीको 8 गोलको मद्दतमा विजयी भएको छ। ललितपुरको सादोबाटो स्थित एन्फा कम्प्लेक्समा भएको खेलमा एपीएफले उदयपुरको चौदण्डीगढी नगरपालिकालाई 14-0 गोल अन्तरले पराजित गरेको हो। आजको खेलमा पनि एपीएफका लागि भण्डारी एक्लैले 8 गोल गर्दै उत्कृष्ट खेल प्रदर्शन गरिन्। जारी लिगमा एपीएफ क्लब हालसम्म अपराजित रहेको छ। एपीएफ 7 खेलबाट 21 अङ्क जोड्दै लिगको शीर्ष स्थानमा कायमै छ। 7 खेलमा सबैमा हार बेहोर्दै चौदण्डीगढी अङ्कविहीन अवस्थामा छ। एपीएफका लागि भण्डारीले खेलको चौथो मिनेटमै गोल गरिन्। उनले खेलको 18औं र 36औं मिनेटमा गोल गर्दै ह्याट्रिक गरिन्। हस् त माइटिभी समाचार अहिलेलाई यति नै। अर्को समाचारको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि समाचारका सम्पूर्ण युनिटका साथ म नबिना तामाङ पनि बिदा हुन्छु। सञ्चार जगतको सहयात्री my television हेर्दै गर्नुहोला। नमस्कार।